तर येशूले आफैलाई परमेश्वरको स्थानमा हुनुहुन्थ्यो, तर उहाँले आफैलाई मानिस बनाएर आउनुभयो। किन थाहा छ? येशू संसारमा मानिस बनेर किन आउनुभएको? स्वर्गबाटै उहाँले क्षमा गर्न मिल्दैन थियो र भनेर मान्छेले धेरै लोजिकल क्वेसन गर्छ। तर उत्पत्तिको किताबमा तपाईँले हेर्नु भने संसारको हरेक अधिकार चाहिँ मानिसको हातमा दिइसकेको थियो। जब परमेश्वरले एकचोटि बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ अलरेडी भइसक्छ। त्यो कुरालाई चाहिँ पुरानो नियममा तपाईँले हेर्नु भने राजाहरूले जब एउटा कुरा बोल्थ्यो नि, त्यो कुरा काट्नै मिल्दैन थियो क्या, किनकि राजाको बोली चाहिँ त्यस्तो छ क्या। जब एकचोटि उनीहरूले बोल्यो नि, डन, अब राजाको त्यो नियमलाई, राजाको त्यो शब्दलाई चाहिँ काट्नै मिल्दैन थियो। दानियललाई किन सिंहको खोरमा हालिएको? दानियललाई कस्तो माया गर्थ्यो राजाले, किन भन्नुहोस् त? उसको वचन एकचोटि बोलिसकेको थियो, त्यसलाई काट्न नभएको कारणले गर्दा दानियललाई सिंहको खोरमा हालिएको थियो। हेर्नु त, एउटा सांसारिक राजाको त्यो उसको शासक एउटा शब्द त्यस्तो शक्तिशाली हुन्छ भने, जब परमेश्वरले उत्पत्तिको किताबमा जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो नि, उहाँले भन्नुभयो यो सारा संसारको अधिकार चाहिँ तिमीहरूलाई दिएको छ, राज्य गर भनेर परमेश्वरले अधिकार चाहिँ मानिसहरूलाई दिनुभएको थियो। तर मानिसहरूले परमेश्वरप्रति अनाज्ञाकारी भएको कारणले गर्दा उनीहरू परमेश्वरबाट हुन्छ नि, त्यो एउटा भन्ने नि बगैँचाबाट, त्यो एउटा स्वर्गीय एउटा त्यो एउटा भन्ने आत्मिक आयामबाट चाहिँ खसालिए। त्यो भएको कारणले गर्दा संसारमा येशू मानिस भएर आउनुभएको कारणले चाहिँ किनभने मानिसहरूबाटै छुटकारा हुनुपर्ने थियो, मानिसबाटै चाहिँ अब त्यो हुन्छ नि, त्यो अधिकारलाई जित्नुपर्ने थियो, त्यो मृत्युको शक्तिलाई जित्नु परेको थियो। त्यो भएको कारणले गर्दा येशू मानिस बनेर आउनुभएको थियो। के परमेश्वरको निम्ति मानिस बनेर आउनु पर्थ्यो र उहाँ शक्तिशाली हुनुहुन्थ्यो नि, तर किनभने अधिकार मानिसलाई दिएको थियो। सारा संसार ब्रह्माण्डको अधिकार चाहिँ मानिसलाई दिएको कारणले गर्दा येशू ख्रीष्ट मानिस भएर आउनुभएको थियो। हालेलुया।
हालेलुया।